रास्वपामा गृहमन्त्री बन्न अन्य नेताहरू चाहेनन् कि सरकारले कमब्याक सुदन गुरुङ भन्न चाहेको हो?
यो विषयमा आवश्यक परामर्शहरू भइराखेका छ र यो अहिले नै यसै हो भन्ने अवस्थामा हामी छैनौँ। यो छलफलहरू चलिरहेको
फेरि अर्को अन्त्य
सुदन गुरुङकै चर्चा छ बाहिर त
हो सुदन
होइन। यो त अर्को गृहमन्त्री नआउँदासम्म त चाहिँ सुदन गुरुङको चर्चा हुनु स्वाभाविकै हो र त्यो सम्भावना बाँकी नै छ।
भइसक्यो। भनेको अर्को गृहमन्त्री आउने सम्भावना नि छ
होइन, अर्को गृहमन्त्री आउने सम्भावना पनि छ, सुदन गुरुङको पनि सम्भावना।
जे होस्, अब अन्तिममा उहाँलाई चाहिँ अन्तिममा यति बेला रास्वपा कार्यकर्ताहरूले समर्थकहरूले नेपालले कहाँ कहाँ सीमा मिचेको रहेछ भनेर अध्ययनमै बिजी हुनुहुन्छ भनेपछि कहाँ कहाँ मिचेछ?
यो विषय अघि सभापतिज्यूले पनि भन्नुभयो, यो परराष्ट्र मन्त्रालयले यसको आशय स्पष्ट पारिसकेको छ र यो एउटा रिभर्स डिप्लोमेसीको एउटा चाहिँ लाइन पनि हो र यो बाँकी कुरा त चाहिँ त्यो परराष्ट्र मन्त्रालयको स्पष्टीकरणमा छ।
यहाँको प्रतिक्रिया।
सञ्चारकर्मी साथीहरूले भारत भ्रमणको विषयलाई राख्नुभन्दा अगाडि चाहिँ म एउटा जानकारी दिन चाहन्छु। श्रद्धेय सभापतिज्यू यो ऐतिहासिक भारत भ्रमण जाँदै गर्दा र फर्केर आइसकेपछि पनि हामीले साधारण कक्ष उपयोग गऱ्यौँ, साधारण कक्षकै प्रेस मिट रुम उपयोग गऱ्यौँ। यसको म्यासेज के स्पष्ट बुझिदिनुपर्छ भने सबै एयरपोर्टहरू सबै सर्वसाधारण जनताले उपयोग गर्ने सेवा सुविधाहरू चाहिँ आम मान्छेले उपयोग गर्ने सेवा सुविधाहरू भिभिआइपी र भिआइपीलाई छुट्याए जस्तै त्यो मापदण्डको हुनुपर्छ भन्ने म्यासेज पनि दिन खोजिएको हो। त्यो एउटा अभ्यास यहाँबाट भइराखेको कुरा पनि यहाँहरूलाई आम जनतामाझ पुर्याइदिँदै गर्दाखेरि यसले पार्ने प्रभाव सकारात्मक हुनेछ र राज्यका सबै यो विमानस्थल मात्र होइन, बस टर्मिनलहरू पनि र जहाँ जहाँ नागरिकले सेवा प्राप्त गर्नुपर्ने ठाउँ छ तिनीहरू एटलिस्ट त्यो मापदण्डका बन्छन् भन्ने पाटोमा हामी विश्वस्त रहेका छौँ। जहाँसम्म यहाँले सभापतिज्यूको, सदस्य सभापतिज्यूको भारत भ्रमण, यो ऐतिहासिक भारत भ्रमणको विषयमा जिज्ञासा राख्नुभएको छ। महामन्त्रीज्यूले भर्खरै दिइसकेका कुरा र अगाडि भर्खरै सभापतिज्यूले सबै कुरा राखिसक्नु भएको छ, यसमा धेरै टिप्पणी गर्नुपर्ने नै रहेन। हस्, धन्यवाद यहाँहरूलाई।
त दुवैजनालाई एउटा कुरा एयरपोर्टमा आइसकेपछि ध्यान आकर्षण मात्रै प्रश्न होइन, यहाँ सर्वसाधारणले पार्किङको लागि यति दुःख पाउनु भएको रहेछ कि छ, अझै पनि हामीले पनि पायौँ, यहाँ शुल्क चर्को शुल्क लिएको छ है पार्किङको लागि एयरपोर्टमा। र अब सरकारको नेतृत्व गरेको कारण तपाईँहरूले कमसेकम यो विचार, यो गुनासोलाई, यो दुःखलाई सम्बोधन चाहिँ गरियोस् है।
हस्, एकदमै एकदमै।
यो धार्मिक हिसाबले पनि धर्म हुने समान हो।
होइन, शुल्क 40 रुपियाँ लिँदा तपाईँलाई कस्तो लाग्छ? ठिक लाग्छ भन्नुहोस् त? तपाईँ आफै पनि पार्किङ गर्नु पऱ्यो भने 40 रुपियाँ ठिक लाग्छ?
हेर्नुहोस्, हामी भर्खरै यहाँ आउनुभन्दा अगाडि तल प्यासेन्जर त्यो वेटिङ उसमा हामी छिरेका थियौँ। 10 मिनटसम्म भित्र छिर्दै गर्दा र 10 मिनटभित्र निस्किँदै गर्दाखेरि शुल्क लाग्दैन रहेछ। व्यवस्थापकीय हिसाबले शुल्क लिने भन्ने कुरा मापदण्ड तय गर्दै गर्दाखेरि यसको व्यवस्थापन हेर्ने पाटोबाट गरेको हुनसक्छ। यद्यपि हामी जनतालाई सहजीकरण गर्ने पाटोमा, जनतालाई सेवा दिने पाटोमा सरकार प्रतिबद्ध रहेको कुरा जानकारी गराउँछु।
तपाईँ कि मान्यज्यू आशिका तामाङज्यूले पनि यहाँ उठाउनु भएको थियो 40 रुपियाँ भयो भनेर, होइन?
धन्यवाद।
अब 40 रुपियाँ हुनुपर्छ।
जमिनको जुन उनले स्रोत देखाए, जो हदबन्दीभन्दा बढीको गैर कानुनी स्रोत देखाएका छन्, उनले सेयर लगायतका जुन खालका लगानीहरू देखाएका छन्, एकदम त्यो अस्वाभाविकहरू देखेको छ। र विशेष गरेर जेनजी मुभमेन्ट पछाडि उनका जुन अस्वाभाविक सम्पत्ति बढेका छन्, यी धेरै कुराले कुनै पनि आयोगले अथवा छानबिन समितिले उनलाई सफाइ देला भन्ने मलाई लाग्दैन। अब हुन त बालेन पथमा हामी छौँ, अब बालेन आतङ्कमा हामी छौँ, त्यसो हुँदाखेरि त्यो खालको दिन पनि सक्छ। अब मलाई लाग्दैन कि सुदनजी फेरि चोखिएर आउने, फेरि सफाइ पाउने र फेरि उनी चाहिँ सरकारमा सामेल होलान् भन्ने मलाई चाहिँ लाग्दैन।
कतिपयले भन्छन् सुदन फेरि गृहमन्त्रीमा आउँदाखेरि एमाले चाहिँ अलिक त्रसित छ है आउने भयो भने भन्छन् नि।
एमाले सङ्घर्षको मैदानमा यो सरकारको प्रतिशोध र आतङ्कवादको शैलीको विरुद्ध जस्तोसुकै खालको सङ्घर्ष कार्यक्रम गर्न पनि तयार छ र हामीले त्यो खालको निर्णय गरेका छौँ। र अहिले हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, विशेष गरेर सम्पत्ति शुद्धिकरण आयोग जुन यिनले बनाए, यो चाहिँ ज्ञानेन्द्रको साई आयोग जस्तै हो र प्रतिपक्षीहरूमाथि दुःख दिने नियतले यो कुरा आएको छ। त्यसो भएको हुनाले बालेन सरकारले जोसुकैलाई मन्त्री बनाओस् हामीलाई चासो भएन, जुनसुकै ढङ्गले अगाडि बढाओस् हामीलाई चासो भएन। लोकतन्त्रलाई हमला गर्ने, राष्ट्रियतालाई हमला गर्ने, मुलुकको भविष्यलाई समाप्त गर्ने र विपक्षीहरूलाई प्रतिशोधपूर्ण र अधिनायकवादी शैली जुन उसले अवलम्बन गरिरहेको छ त्यसको विरुद्ध हामी लाग्छौँ। र जुन ढङ्गले सुकुम्बासीमाथि, जुन ढङ्गले विद्यार्थीहरूमाथि, कर्मचारीहरूमाथि असंवैधानिक खालका हरकतहरू गतिविधिहरू उसले गरिरहेको छ, त्यसको विरुद्ध एमाले चाहिँ आन्दोलनको मोर्चामा जान्छ। अब जहाँसम्म रविजीको भारतमा भव्य स्वागत भयो भन्नुभएको छ, अब एउटा सत्ताधारी दलले अर्को छिमेकी सत्ताधारी दलको अध्यक्षलाई स्वागत गरेको कुरालाई हामीले धेरै अन्यथा छलफल गर्नुपर्ने आवश्यक छैन। तर कूटनीतिक क्षेत्रमा के बहस गरिँदैछ भने बालेन र रविजीको जुन खालको एउटा दरार बढिरहेको छ, रविजीको भारत भ्रमण पछाडि त्यो दरार अझ बढ्नेवाला छ र उहाँहरूले जुन खालको जनतामा एउटा भ्रम दिइरहनु भएको छ र उहाँका हरेक नेताले चाहिँ हाम्रो पार्टीभित्र एकदम एकमना एकता छ भनेर दिनु भएको छ। त्यो भनेको के हो भने केही न केही चिज उहाँहरूको पार्टीभित्र पाकिरहेको छ भन्ने कुराको सङ्केत हो र उहाँको भारत भ्रमण राम्रो होस्, हाम्रो त शुभकामना छ। जुन ढङ्गले उनी प्रधानमन्त्रीको रूपमा आए, आज उनको हालत के छ भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार। एकजना होका मान्छेले शिकार खेल्न गएछन्, शिकारमा गजबै चिज मारेर ल्याएँ भनेर हेर्दाखेरि बाँदर मारेर ल्याएछन्। अब खाउँ भने कान्छा बाउसँग अनुहार मिल्दोजुल्दो छ, कसरी नखाउँ, खाउँ नखाउँ भने अब दिनभरि शिकार गरिरहेको छ। आज बालनजी सदनमा नजाउँ भने पनि संसदीय प्रणाली अवलम्बन गरेको व्यवस्थामा 2/3 मतबाट प्रधानमन्त्री बन्नु भएको छ। असङ्ख्य प्रश्नहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा खडा भएका छन्। सदनमा जाउँ भने सदनलाई फेस गर्ने ढङ्ग छैन, लोकतन्त्र राष्ट्रियताप्रति कुनै प्रतिबद्धता छैन, विकास र समृद्धिप्रति कुनै प्रतिबद्धता छैन। अहङ्कारको घैला बोकेर, प्रतिशोधको एउटा भावना बोकेर अन्तर्राष्ट्रिय शक्तिहरूलाई एउटा ब्यालेन्स गर्ने, अन्तर्राष्ट्रिय शक्तिहरूसँग डिल गर्ने क्षमता छैन। र जुन ढङ्गले उनले नेपालको भूमि भारतले मिचिरहेको सन्दर्भमा ठुलो आवाज यहाँ उठिरहेको, विशेष गरेर लिम्पियाधुरा, लिपुलेख र कालापानीको सन्दर्भमा चुच्चे नक्सा जारी गरेर केपी ओली सरकारले संविधान संशोधन गरेर त्यो चाहिँ नेपालको भूभाग हो भनेर एउटा अन्तर्राष्ट्रिय मान्यता स्थापित गर्न खोजिरहेको बेलामा त्यो कुरा त उनले छोडे छोडे, त्यो लगायत सुस्ता, त्यो लगायत असङ्ख्य विवादित सीमाका सन्दर्भमा भारतसँग एउटा चाहिँ तर्कपूर्ण बहस गरेर एउटा कूटनैतिक डिप्लोमेटिक नोट जारी गर्नेदेखि लिएर कूटनैतिक तहमा छलफल गरेर भारत र चाइनाले लिपुलेख र लिम्पियाधुराको बाटो प्रयोग गरेर जुन व्यापारिक सम्झौता गरे त्यसमा राम्रो तर्क राख्नुपर्ने ठाउँमा नेपालले नै भारतको भूमि मिचेको छ। ताकि भारत भनेको एउटा विशाल राष्ट्र, आज अर्थतन्त्रको हिसाबले विश्वको पाँचौँबाट चाहिँ तेस्रो मुलुकमा फड्को मार्न खोजिरहेको राष्ट्र, उसले आफैले दाबी गरेको छैन होला। सिमानामा कतिपय ठाउँमा नदीले धार परिवर्तन गरेका कारणले, कतिपय ठाउँमा व्यक्तिले जमिन यताको उता, उताको यता कमाइ गरेका कारणले समस्या होलान्, तर त्यो क्रस बोर्डर समस्या मात्रै हो, त्यो कुनै सीमाङ्कन मिचेको कुरा होइन। किनभने जङ्गे पिलर 10 गजा जुन कुरा छ त्यो चाहिँ एउटा भोग चलनको आधारमा कहिलेकाहीँ त्यो हुन्छ भने सीमा किटान नभएको विषय हो, त्यो सीमा मिचेको विषय होइन। त्यस्ता पनि केही केही छिटफुट ठाउँहरूमा छन् भन्ने हामीले सुनेका छौँ, तर त्यो सीमा मिचेको विषय होइन। त्यही भएर साह्रै अल्प ज्ञान राखेर बालनजीले जे सदनमा बोले त्यसको विरुद्ध सबै प्रतिपक्षी दलहरू एक ठाउँमा छन् र उनको बालनजीको राजीनामा माग्ने कुरा, उनले त्यो विषयमा माफी माग्नुपर्ने कुरा, संसदको रेकर्डबाट त्यसलाई हटाउनु पर्ने कुरा जुन उठेको छ त्यो चाहिँ एकदम सही कुरा उठेको छ। रविजी भारत भ्रमणमा गइरहेको बेलामा सायद बालनजीलाई के लागेको हुनुपर्छ भने विगतमा पनि झन्डै 2/3 ल्याएको नेकपाको गभर्मेन्ट प्रचण्ड र केपी ओली बिचको दरारले विभाजित भयो र रास्वपाका धेरै नेताहरूलाई के थाहा छ भने यो 2/3 अस्थायी हो, अब फेरि अर्कोचोटि यो तहको कसैको आउनेवाला छैन भने बुझेका छन्। त्यो भएर बालनजीलाई पनि आफ्नो कार्यकाल लम्बाउनै परेको छ। अझ बालनजीभित्र बसेर कोर टिममा बसेका साथीहरूले चुहाएको कुरा अनुसार त संविधान संशोधन गरेर एक वर्षभित्र कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराएर आफू चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्ने एउटा षड्यन्त्रपूर्ण योजनामा बालन लागेका छन् भन्ने कुरा पनि सुनाउँछन्। अब कति सत्य हो। अब अर्को कुरा पर्यायहरू पूर्व राजा ज्ञानेन्द्रले पो स्पेस दिने हो कि सेनासँग त्यो खालको सहकार्य, अब सांसदहरूले सदनमा बोलेकै छन्। सेनाको कार्यक्रममा बालनजी जाँदा एकदम कालो दौरा सुरुवाल कोट, बेलायतमा चाहिँ महेन्द्रजी कतै शोक परेको ठाउँमा मान्छे मृत्यु भएको ठाउँमा जाने गेटअपमा जुन बेलायत भ्रमणमा जाँदा उनी गएका थिए त्यो गेटअपमा जान्छन् र सदनभित्र चाहिँ भलिबल या फुटबलको ड्रेसमा जान्छन्।
यो सीमा विवाद एकैछिन सचिवज्यू, सीमा विवादमा चाहिँ तेस्रो पक्ष पनि आएको छ नि, तेस्रो पक्ष बेलायतलाई पनि भन्नुभएको छ।
र तेस्रो पक्षको जुन उनले उपस्थितिको कुरा गरे, अहिले सोसियल मिडियामा ट्रोल बनाइएको छ, त्यो एकदम ठिक छ। उनले बानेश्वरकै एकजना साथीको घर भत्काउने क्रममा चाहिँ तपाईँसँग पूर्जा छ भन्दा तपाईँको पूर्जा मसँग हुन्छ, तपाईँको पूर्जा मसँग हुन्छ भने जस्तो नेपाल र भारतको सिमाना भनेको एउटा बाइलेटरल सम्बन्धको कुरा हो, द्विपक्षीय सम्बन्धको कुरा हो। यसमा बेलायत अथवा चाइनालाई प्रवेश गराउने भन्ने जुन उनको योजना छ त्यो षड्यन्त्रपूर्ण योजना हो। त्यो कुरा सायद भारतले पनि स्वीकारेको छैन। त्यो कुरा एउटा प्रचलित मान्यताका हिसाबले पनि र अहिलेसम्म नेपाल भारत सीमाका सन्दर्भमा भएका बहस छलफलमा पनि त्यो कुरा काहीँ कतै नउठेको विषय उनले उठाएका छन्। त्यो एकदम गलत विषय हो र तेस्रो पक्षलाई यहाँ समावेश गराउने कुरा उचित पनि होइन। र।
र नेपाल भारत बिचको जुन सीमाको विवादको सन्दर्भ छ त्यसमा तेस्रो पक्षले थप प्रमाण पेश गर्नुपर्ने अवस्था पनि हो जस्तो लाग्दैन।
दाइ, कतिपयले चाहिँ के भनिरहेका छन् भने होइन, बालेनले नेपालको भूमि फिर्ता ल्याउन मास्टर माइन्ड चलाए भन्छन् नि।
तर रवि लामिछानेले त विशेष गरी स्वागत गरेको छ नि।
अब त्यो चाहिँ नि बालेनजीलाई हाम्रो एकजना, हामी बच्चा त एकजना काइँला बा भन्ने बा थिए, अलि मूर्ख मूर्ख पाराको, चङ्गा रुखमा अड्केछ, सानो रुख। हाम्रा काइँला बाले चाहिँ यो चङ्गा फ्याट्टै झिकेर ल्याउनुहुन्छ भनेर लागेछन्। काइँला बा रुखमा चढेर लडे, जीवनभर ढाड उनको सड्केर एकदम अपाङ्ग भएर बाँचेर त्यही रोगबाट उहाँको मृत्यु भयो। अहिले यो बालनजीलाई चाहिँ हाम्रा काइँला बा गजबका छन्, जे पनि गर्छन् भन्ने मान्यताका आधारमा उनीद्वारा परिचालित केही सोसियल मिडियाका युजरहरू, केही उनका अन्ध समर्थकले यो कुरा गरिरहेका छन्। त्यो पनि उनीहरूले के सिक्नुपर्छ भने पछिल्लो बेलामा निश्चल बस्नेतजीहरू अथवा त्यो के रामकृष्ण ढकालजीहरूका दुईवटा फिल्म जुन लाली बजार र मालती मङ्गले भन्ने फिल्म जुन ढङ्गले रविजीले जेल भाग्ने क्रममा चाहिँ म ड्राइभर थिएँ भनेर रामकृष्ण ढकालले भन्नु बिचरा उहाँले सोझ हिसाबले भने पनि हुनसक्छ, रविजीको म ड्राइभर हुँ भनेपछि मेरो फिल्म चल्छ भनेर भने पनि हुनसक्छ, अथवा बालेनजीको समर्थक म हुँ भनेर निश्चलजीले 23 र 24 गतेको घटनामा सिंहदरबार लगायतका जलेका जुन सेल्फी फोटाहरू हाइलाइट गर्नुभयो, यो कारणले उहाँहरू दुइटैको फिल्म चलेन। यसबाट के बुझ्नुपर्छ भने सधैँ मौसम एकातिर बग्दैन। बालेन र रविजीको समर्थन गरेर सेलिब्रेटी हुने, फिल्म चल्ने, गीत चल्ने र हिरो हुने र त्यो युट्युबमा र चाहिँ सोसियल मिडियामा इन्फ्लुएन्स गरेर पैसा कमाउने दिन सकिए। यति कुरा नबुझेका साथीहरूले कुरा भनेका छन्। जब यो कुरा बुझ्न थाल्छन् यो कुरा पनि भन्दैनन् जस्तो लाग्छ।
तपाईँ भारत जाने बित्तिकै विशेष गरेर प्रतिपक्षी दलहरूले के चाहिँ आकलन गरिरहेका छन् भने आरोप पनि लगाइरहेका छन्, तपाईँ चाहिँ अब भारतको आशीर्वाद लिन जानुभयो, छिट्टै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब यो चाहिँ अस्थिरतातर्फ जाने भयो भनेर चाहिँ आशंका गरिरहेका छन्, तपाईँलाई चाहिँ आरोप लगाइरहेका छन्, के भन्नुहुन्छ यसमा?
म केही भन्न चाहन्न। निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिर सरकारका लागि हामीलाई मतदान गरेका हौँ। हामीले गरेको बाचा, बोलेर गरेको बाचा, लेखेर गरेको बाचामा अडिग छौँ, रहिरहन्छौँ। त्यसकारणले यसभित्र प्रतिपक्षले गरेका प्रश्न, प्रतिपक्षले गरेका आशंकाहरू उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूको कारण होला। प्रतिपक्षले के कारणले निश्चित प्रश्नहरू गरे भन्ने कुराको जवाफ सत्ता पक्षले दिएर साध्य हुँदैन। म प्रतिपक्ष साथीहरूलाई यति भन्न चाहन्छु कि म थाहा पनि पाइराखेको छु, जुन कुरा स्पष्ट पारिसकियो त्यसलाई निरन्तर त्यसलाई विरोधको विषय बनाएर अगाडि बढ्नुभन्दा थाहा पायौँ हामीले केही कुरामा प्रतिपक्षले रुचि देखाएन। हामीले भनेका, हामीले गरेका केही विषयहरूलाई लिएर प्रतिपक्षले प्रश्न उठायो, हामीले सुन्यौँ नि। प्रतिपक्षले विभिन्न मागहरू गर्यो, हामीले सुन्यौँ नि। अब अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अस्थिरता अथवा सधैँभरि किचलोको वातावरण सृजना गर्नु हुँदैन। जे कुरा प्रतिपक्षले भन्यो, विभिन्न सञ्चार माध्यमबाट भनिरहेको छ प्रतिपक्ष, सदनबाट बताइरहेको छ, आलेखहरूबाट पठाइरहेको छ, हामीले सुन्यौँ र हामीले जे सुधार्नु पर्नेछ हामी सुधार्दै दिएर जानेछौँ। जे कुरा ध्यानाकर्षण मात्र गरेको रहेछ, ल ठिक छ, यसमा सचेत रहनु पर्ला भन्ने कुरा छन्, तिनलाई हामी सचेत हुने हिसाबले लिएका छौँ। त्यस कारणले यसलाई धेरै सधैँ यसैबाट संसारै पल्टेला जसरी, यसैबाट सरकारै ढाल्ला जस्तो गरी एकदमै धेरै नोइज चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने भन्न चाहन्छु।
यो बाहिर एउटा सहमति, भित्र अरू पनि सहमति छ भन्ने
हस्, अब अर्को दुईटा, अरू नयाँ साथीहरूलाई दुईटा प्रश्न अनि त्यसपछि हामी है।
नयाँ अघि नसोध्नु भएको साथीले सोध्नु न।
हस्,
भारतीय जनता पार्टी जुन रुलिङ पार्टी छ भारतमा, उहाँले तपाईँलाई
एकै सेकेन्ड है, उता सुन्छु है। हस्, भन्नुहोस् त।
भारतको रुलिङ पार्टी छ भाजपा, उक्त पार्टीले यहाँलाई नियुक्ति दिनुभयो, नेपालको रुलिङ पार्टी भनौँ न, सभापतिलाई तपाईँ भारत जानुभयो।
हजुर, हो हो,
अब राष्ट्रपालले चाहिँ भारतबाट कुनै अतिथि कहिले बोलाउने, अथवा भाजपाको नेतृत्व हुनसक्छ अथवा सरकार प्रमुख नै भनौँ न?
मैले यही भ्रमणमा नै भारतीय जनता पार्टीका अध्यक्षज्यूलाई र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि निमन्त्रणा गरेको छु। आफूले उहाँहरूलाई नेपाल आउनको लागि निमन्त्रणा गरेको छु। आवश्यकता अनुसार विभिन्न राष्ट्रका राजनीतिक दलहरूसँगलाई आमन्त्रण गर्ने यो कुरा निरन्तर चलि नै रहन्छ। तपाईँले भने जस्तै कहिले बोलाउनुहुन्छ भने जस्तै मैले पनि आवश्यकता हुँदा उहाँहरूलाई निमन्त्रणा गरिसकेको छु। एकदमै सकारात्मक पनि दुवैजना हुनुहुन्छ, प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्छ र भाजपा अध्यक्ष पनि सकारात्मक हुनुहुन्छ। अब हेरौँ समयले कहिले जुराउँछ, दुवैतर्फको जुरेपछि हुन्छ। अब अन्तिम प्रश्न।
एकै सेकेन्ड है, तपाईँको फेरि सुन्छु म ल।
एउटा क्वेसन दिएँ त हजुरलाई। सबभन्दा ठुलो दल राष्ट्रका सभापति भारत भ्रमण गएर आइसक्नु भएको छ।
त्यहाँ हजुर,
सरकार बनेको 2 महिना भइसकेको अवस्था छ। हाम्रो प्रधानमन्त्रीले चाहिँ, प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ भारत भ्रमण चाहिँ कहिले जानुहुन्छ, के विषय, यो विषयमा कुराकानी भयो कि भएन? र अर्को यसमा जोडेँ मैले तपाईँसँग, यहाँले भन्नुभयो प्रष्ट रूपमा हामी भ्रमण जाँदाखेरि सबैसँग बसेर कुराकानी गऱ्यौँ भने तपाईँ र प्रधानमन्त्री नरेन्द्र मोदी बिच एक लाखले भेटवार्ता भयो कि भएन?
प्रधानमन्त्री जाने कुरा समय परिस्थिति हेरेर मात्रै हुन्छ। भर्खरै सुरुवात गरेका छौँ, हामीसँग निकै अपेक्षा छ र विशेष गरेर अहिलेको पछिल्लो म्यान्डेटलाई र हाम्रो संरचना तपाईँले हेर्नुभयो भने सरकार र पार्टी सञ्चालनमा हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ, प्रधानमन्त्रीजीले र मैले बाँडफाँड गरेको छौँ। त्यसले गर्दाखेरि यी भेटघाटहरू कैयौँ औपचारिक अनौपचारिक भेटघाटहरूमा सकेसम्म प्रधानमन्त्रीलाई भन्दा पनि यो चाहिँ पार्टीले नै यसको चाहिँ हुन सक्ने त्यो ठाउँहरूमा जहाँ प्रधानमन्त्री चाहिन्छ त्यहाँ प्रधानमन्त्री नै, जहाँ प्रधानमन्त्री चाहिँदैन त्यहाँ चाहिँ अन्य पार्टीको संरचनाले आवश्यकता पर्दा मैले अथवा अन्य साथीहरूले हरेक ठाउँमा, चाहे पार्लियामेन्टमा होस् चाहे अन्य ठाउँमा उपस्थितिमा हामीले सरकारलाई बढी, सरकारको काममा नै बढी फोकस गर्ने किसिमको एउटा वातावरण सृजना गरेका छौँ। त्यसले गर्दाखेरि प्रधानमन्त्री जाने भन्ने कुरा त्यसैले तय गरिहाल्छ होला। र अर्को कुरा, जे कुराकानी भयो मैले भनिहालेँ, पारदर्शिताको रूपमा हाम्रो कुराकानी भएको छ। हामीले विशेष गरेर समृद्धिको एजेन्डालाई महत्त्वपूर्ण रूपमा अगाडि सारेका छौँ। नेपाल भारतको सम्बन्ध गहिरो त्यतिखेर हुन्छ वास्तविक रूपमा जतिखेर समृद्धिको बाटोमा पनि हामी सँगसँगै हिँड्छौँ। त्यसकारणले मैले स्पष्ट रूपमा भारतीय पक्ष र विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्दाखेरि मैले के बताइरहेको छु भने हामी अब चाहने, हामीले चाहेको, हामीले अगाडि बढ्न चाहेका विभिन्न क्षेत्रहरू छन्। ती क्षेत्रहरू भनेको समृद्धिसँग जोडिने क्षेत्रहरू छन्। समृद्धिसँग जोडिने क्षेत्रहरू मैले खेलकुददेखि आइटीसम्मको एउटा ठुलो एउटा वाइड एउटा पिक्चरको कुराकानी गरेको छु, जहाँ हामी सहकार्य गर्न सक्छौँ र यो सहकार्यले हामीलाई आर्थिक रूपमा पनि अगाडि बढ्नलाई मद्दत गर्ने तहको हाम्रो सम्बन्ध, हाम्रो मित्रता हुन सक्छ र यी ठाउँहरू हुन् ती सम्बन्धहरू अगाडि बढ्ने र विगतमा भएका केही कमी कमजोरी रहेछन् भने पनि हामीले त्यसको भारी बोकिरहनु पर्ने छैन। चाहे हाम्रो पोलिसी ग्यापका कारणले हामीले सँगै आयोजना गर्ने भनिएका आयोजनाहरू समयमा सम्पन्न नभएका हुन् या भोलि हामीले सँगै सहकार्य गरौँला भनेर राखेका र गर्नुपर्ने आवश्यक पर्ने कुराहरू हुन्। यी सबै कुराका लागि हामी रास्वपा ओपन छ, वर्तमान सरकार खुला छ। त्यसकारणले बिना कुनै भारी, बिना कुनै ब्यागेज समृद्धिको यात्रामा र डेभलपमेन्ट डिप्लोमेसी, विकास कूटनीतिको माध्यमबाट हामी अगाडि बढ्न तयार छौँ। यसैमा केन्द्रित भएर आपसी हित र आपसी सम्मानलाई मध्यनजर राख्दै हामी अगाडि बढ्छौँ। एकअर्काप्रति घृणा र द्वेषबाट होइन, एकअर्काप्रति सम्मान र सम्भावनाको बाटोहरू पहिलाएर हामी सँगसँगै हिँडेर समृद्धिको त्यो नेपालको वर्षौँदेखिको चाहना पुरा गर्ने बाटोमा हिँड्छौँ भनेर पारदर्शी रूपमा, खुला रूपमा कुरा गरेको हुनाले हाम्रा विषयवस्तु यिनै रहे। हस्, धन्यवाद साथीहरू।
धन्यवाद, धन्यवाद सबैजनाको उपस्थितिको लागि।
भारत जाँदै गर्दाखेरि जोडतोडले सिमानाको मुद्दा उठाउनु होला, हाम्रो गुमेको भूमि फिर्ता माग्नु होला भन्ने त्यो अपेक्षा थियो, तर तपाईँले काहीँ कतै त्यो कुरा राख्नु भएन, बिर्सिनु भएको हो सभापतिज्यू।
तपाईँहरूलाई एउटा कुरा के बताउन चाहन्छु भने कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छन्। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदम ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कूटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन।
भनेको पत्रकारितामा हुँदा जस्तो सहज भएन।
लोकप्रियताका लागि त एकदमै सजिलो हुन्छ, तर समस्या समाधान गर्नको निमित्त त्यसका चरणहरू हुन्छन्। कुनै पनि कामका चरणहरू हुन्छन्। तपाईँको रिपोर्टिङको पनि एउटा चरण हुन्छ, तपाईँ निस्कनुहुन्छ, सामान प्याक गर्नुहुन्छ, आउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, प्रश्न लिएर जानुहुन्छ, एडिट गर्नुहुन्छ, राख्नुहुन्छ, अनि मात्र आम नागरिकका जान्छ नि। यस्ता चरणहरू हुन्छन् भने आम जीवनका कूटनीतिका पनि चरणहरू हुन्छन्। त्यस्ता चरणमा सही ठाउँमा सही ढङ्गले सही तरिकाले आफ्ना कुराहरू राख्न नेपालले हिजो पनि सुरु गरेको थियो, आज पनि सुरु गरिरहेको छ र ती कुराहरू एउटा कूटनीतिक माध्यमबाट अगाडि बढ्ने भएका हुनाले ती कहिलेकाहीँ सडकका, सदनका या मिडियाका चासोहरूभन्दा अझ माथि, अझ संवेदनशील भएर अगाडि बढेका हुन्छन्। त्यस ढङ्गले कुराहरू अगाडि बढेको छ।
रासोपाको सरकार बनेको 100 दिन पुग्न लाग्यो सभापतिज्यू, होइन?
सभापतिज्यू, एउटा मात्रै, एउटा
रासोपाको सरकार बनिसके पछाडि
एकजना
हजुर,
सभापतिज्यू,
विमानस्थलहरूमा बोर्ड राखिनेछन् नेपाल फर्किनको लागि भन्नुहुन्थ्यो। अहिले पनि आँसु त्यही छ, व्यथा त्यही छ। मैले बोर्ड देखिनँ काहीँ कतै, भिजिबिलिटी मेरो आँखाको कमी भएको हो कि नेपाल फर्किने बोर्ड तपाईँले भन्नुभएको थियो नि 100 दिन पुरा भइसके पछाडि विदेशबाट नेपालीहरू फिर्ता ल्याइन्छ, विमानस्थलहरूमा ठुल्ठुला बोर्ड हुनेछन् भन्नुभएको थियो।
बोर्ड भन्नाले के बोर्ड, के बोर्ड, के बोर्ड, के बोर्ड, के बोर्ड?
मैले हेरेँ काहीँ कतै देखिनँ। मेरो भिजिबिलिटी कम भएको कि सभापतिज्यूले देखाइ पो दिनुहुन्छ कि?
हस्, तपाईँले प्रश्न गरेर तपाईँले सम्झाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। 100 दिन पुगेपछि कतिजना आउनुभएछ, कतिजना आउनुभएको रहेनछ, त्यो बुझेर तपाईँहरूलाई जानकारी गराइहाल्छु नि फेरि म।
सभापतिज्यू, एउटा मेरो प्रश्न, जस्तै डिप्लोमेसी, एकैछिन एउटा मैले लिइहालेँ।
हस् हस्,
जस्तै डिप्लोमेसीमा चाहिँ जहिले पनि अब हामी भारत भ्रमण जाउँ या अरू कुनै देश जाउँ, हाम्रो स्वागत सत्कार के छ, कसरी चाहिँ हाम्रो पोस्चर जेस्चर कस्तो छ भन्ने कुराले एउटा डिटर्मिनेसन राख्छ नै, त्यो तपाईँले बकाइदा राम्रो निभाउनु। तर जुन किसिमको चाहिँ नि एउटा अपेक्षा हुन्छ नि यहाँ आउँदाखेरि हामीले के लिएर आयौँ या अब हाम्रो डिप्लोमेसी कुन लेभलमा जान्छ, रास्वपाको युगमा डिप्लोमेसीको तह कस्तो रहन्छ, किसिम कस्तो रहन सक्छ, त्यसमा चाहिँ केही प्रकाश पार्नु।
मैले आफ्नो म सकिहाल्छु, म आउँछु, तपाईँको प्रश्न लिन्छु नि म। तपाईँलाई म एउटा कुरा के जानकारी गराउँछु भने अघि मैले सुरुवात गरेँ भने बैठकहरू पारदर्शी ढङ्गले अगाडि बढियो, जसमा परराष्ट्र मन्त्रालय सम्बद्ध अहिले कार्यवाहक राजदूतलाई नै राखेर हामीले प्रश्न गऱ्यौँ, हामीले कुराकानी गऱ्यौँ। त्यसले गर्दा त्यसको चाहिँ पारदर्शिताको कुरा मैले गरिहालेँ। त्योभन्दा पनि अझ पर गएर मेरो एउटा लेख पनि एउटा दैनिकमा भारतीय हिन्दुस्तान टाइम्समा त्यो लेख पनि आएको थियो। त्यस लेख मार्फत हामीले रास्वपा सरकारले कस्तो किसिमको सहभागिता, कस्तो किसिमको सहकार्य चाहन्छ भन्ने कुरा त्यहाँ स्पष्ट पारिएको थियो। कनेक्टिभिटीका कुराहरूदेखि लिएर धार्मिक पर्यटनसम्मका कुराहरूमा हाम्रा प्राथमिकताहरू के हुन् र हामी हाम्रो सम्बन्धबाट कस्तो लाभको अपेक्षा गरिरहेका छौँ, हाम्रा सम्बन्धहरू कहाँ पुगुन् भन्ने हामीले चाहना राखिरहेका छौँ, त्यसको स्पष्ट खाका हामीले राखेका छौँ र त्यसैभित्र केन्द्रित रहेर बैठकहरू भएका छन्। र हामीले एउटा के भने के ल्यायौँ के पायौँ भन्ने कुरा होइन, सँगै कहाँ पुग्यौँ भन्ने कुरा जरुरी हो। नेपालले आफ्नै क्षमताले आफ्नै क्यापासिटीले गर्ने कुराहरू कैयौँ छन् भने कैयौँ कुराहरू सहकार्य सद्भावका आधारमा हामीले अगाडि बढ्नुपर्ने कैयौँ विषयहरू रहन्छन्। त्यसको एउटा नयाँ सरकार बनिसकेपछि एउटा मित्र राष्ट्रसँग हामीले के अपेक्षा गर्ने, लगानीका कुराहरूमा, सहकार्यका कुराहरूमा र हाम्रो वर्षौँदेखि रहेको एउटा सद्भावपूर्ण सम्बन्धका आधारमा हामीले राष्ट्रका रूपमा कुन लाभलाई लिन सक्छौँ र कुन विषयलाई प्राथमिकीकरण गर्न सक्छौँ भनेर प्राथमिकताहरू छुट्याएर कुराकानी गर्ने अगाडि बढेको छ। राजनीतिक तवरमा भएको एउटा राजनीतिक दल र अर्को राजनीतिक दलको निमन्त्रणामा भएका विषयहरू भएको हुनाले मैले भने जस्तै यो चरणमा हामी प्रवेश गरेका छौँ। त्यसै चरणबाट आफ्ना कुरा स्पष्ट राखिसकेपछि अस्पष्ट, लुकीछिपी, अपारदर्शी सम्बन्धहरू होइन, पारदर्शी, स्पष्ट र कहाँ जाने भन्ने कुराको गन्तव्य तय गरेर हिँड्न सुरु गरिएको यात्रा भएको हुनाले यो एक हिसाबले रिसेट जस्तो पनि हो कैयौँ विषयको। यो रिसेट गर्ने काममा यो भ्रमणले मद्दत गर्छ भन्ने मैले आशा गरेँ। भारतीय जनता पार्टीको जुन मुख्यालयमा गरियो त्यो अत्यन्त स्वागतयोग्य, त्यो स्वागतलाई सबैले असाध्यै प्रेमपूर्वक गरियो भनिएको छ। त्यो मेरो व्यक्तिगत अथवा मेरो पार्टीको अथवा मेरो भ्रमण दलमा भएका साथीहरूको लागि होइन, हामीलाई गरिएका स्वागत त्यो मुलुकको लागि हो, हामी नेपाल र नेपालीको लागि हो। यदि तपाईँहरूले हेर्दाखेरि त्यो असाध्यै तामझाममय, असाध्यै सम्मानपूर्वक रहेछ भन्ने तपाईँहरूले महसुस गर्नुभएको हो भने त्यो सम्मान नेपालका देशको सम्मान नै हो, नागरिकको सम्मान नै हो। त्यस कारणले त्यसको पनि अब अर्थ, राम्रो स्वागतको पनि अर्थ निकाल्न थालियो भने त त्यो त के राम्रो होला र?
यो प्रधानमन्त्रीले
त्यो राम्रो
जनताको प्रश्न, जनताको प्रश्न।
नेपालले पनि भारतको भूमि मिचेको छ।
माथि माथि ल
तपाईँ इन्डिया जानुभन्दा अगाडि प्रधानमन्त्रीले रोस्टमबाट नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिनुभएको थियो।
हजुर
त्यसै कारणले प्रतिपक्षीहरू अहिले आन्दोलन गरिरहनु भएको छ।
हजुर हजुर।
यस विषयमा के हो सभापतिज्यू भनिदिनु पर्यो।
नरेन्द्र मोदीले चाहिँ नेपालको कति मिचेको जमिन माग्नु भयो कि भएन?
अब त्यस विषयमा तपाईँलाई म एउटा कुरा के बताउँछु भने परराष्ट्र मामिलासँग सम्बन्धित विषय, परराष्ट्र सम्बन्धका विषय, कुनै देशसँगको सम्बन्धको विषय, राष्ट्रको परराष्ट्र नीति जस्ता विषय त्यो पार्टी पक्षको हुँदैन, देशको हुन्छ। देशको परराष्ट्र नीति भएको हुनाले र सरकारले सरकारका प्रमुख प्रधानमन्त्री भएको हिसाबले प्रधानमन्त्रीले आफूले बोलेको कुरा सरकारले त्यसलाई त्यसको बारेमा के हो कसो हो भनेर परराष्ट्र मन्त्रालयले स्पष्टसँग विज्ञप्ति मार्फत नै जानकारी गराइसकेको छ। त्यो नै सरकारको आधिकारिक धारणा हो।
परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक रूपमा, आफ्नो आधिकारिक पेज मार्फत, आफ्नो आधिकारिक पत्र मार्फत हामीले भनेको के हो, हामीले भन्न खोजेको के हो, जुन विषयमा प्रश्न उठ्यो प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा, त्यसको वास्तविकता हाम्रो भनाइ यो हो, हामीले यो भन्न खोजेका हौँ, हामीले यो गरेका हौँ भनेर आधिकारिक रूपमा जानकारी गराइसकेपछि त्योभन्दा थप आधिकारिकता खोज्नुपर्ने आवश्यकता म देख्दिनँ।
अब मेरो प्रश्न सभापतिज्यू।